के गर्ने, कसरी पढ्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। साथै केही महत्त्वपूर्ण कुराहरू, हामी केही उपयोगी पिन नम्बरहरू अथवा नम्बरलाई कसरी हामी राख्नुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी हामी आज सेयर गर्नेछौँ। अब आज कक्षा हामी सुरु गर्छौँ गुरु वन्दनाबाट। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हामीले यसको परिचयात्मक कुरा पढ्यौँ। हामीले हाम्रो अरू क्लासको बारेमा वास्तु ज्योतिष क्लास पनि हुन्छ जानकारी यहाँलाई गराइएको थियो। त्यसपछि अरू कुराहरू भनेको हामीले यहाँ के हो अङ्क ज्योतिष भनेको, यसले के काम गर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका थियौँ र समग्रमा हाम्रो निष्कर्ष थियो अङ्क ज्योतिष भनेको अङ्क ऊर्जा र प्रभावको बारेमा अध्ययन गर्ने शास्त्र हो र व्यक्तिको जन्ममितिमा, नामको अङ्कमा, अङ्क कुण्डलीमा भएका जुन अङ्कको आधारमा उसको राम्रो पक्ष, कमजोर पक्ष हेर्न सकिन्छ र उसलाई सही तरिकाले मार्गनिर्देश गर्न सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको थियो र त्यही हामीले हेऱ्यौँ। अब अङ्ग्रेजीमा रिपोर्ट तयार गर्ने साथीहरू पनि हाम्रो धेरैजना हुनुहुन्छ। Numerology, the study of numbers, their energy, vibration and how they affect us, कसरी हामीलाई प्रभाव पार्छ भन्ने कुराहरू यहाँले मूल अङ्क भाग्याङ्कबाट पनि हेर्नुभयो। यी धेरै कुराहरू हामीले हेऱ्यौँ र हामीले भनेका थियौँ कि यो युनिभर्सले हामीलाई कम्युनिकेट गरिरहेको हुन्छ, हामीलाई केही कुरा बताउन खोजिरहेको हुन्छ, त्यसमा हामीले विचार गर्ने कि नगर्ने भन्ने कुराहरू रहेको छ। त्यसले गर्दा यो युनिभर्सले हामीलाई केही कुरा म्याच गर्न खोजिरहेछ। हाम्रो जन्ममितिले धेरै कुरा बोलिरहेको हुन्छ, हामीले प्रयोग गरेको अङ्कले बोलिरहेको हुन्छ। र दुईटा कुरा अब हजुरले यहाँ बुझ्नुपर्छ। एउटा कुरा हाम्रो जन्ममितिमा भएको अङ्कले विभिन्न क्वालिटीहरू, राम्रो राम्रो कुरालाई प्रतिनिधित्व गरेको हुन्छ, हेर्नु, एउटा त्यो कुरा हामीले बुझ्ने। र दोस्रो कुरा के हो भने कि हामीले प्रयोग गरेको अङ्कले, हामी जहाँ अङ्क प्रयोग गर्छौँ त्यो अङ्कको प्रयोगले पनि हामीलाई असर गरिरहेको हुन्छ। यी दुइटै कुरा न्युमरोलोजीले भन्छ।